छन् ओठ निधार नाइटो नाक कान गालामा,
हेर्छन् ओठ निधार नाइटो
गाला गालामा, अझै के के देख्नु पर्ला हाम्रै पालामा, अझै के के देख्नु पर्ला हाम्रै पालामा।
फिल्म हेर्न जाउँ भने नि उस्तै छ है त्यता नि, लोक दोहोरी गाउने पनि बिग्रे यता नि, लोक दोहोरी गाउने पनि बिग्रे यता नि।
कस्ता गाउँथ्यौँ पहिला हामीले लोकगीत दोहोरी, कस्ता गाउँथ्यौँ पहिला हामीले लोकगीत दोहोरी, आजकल त धेरै जसो भए फोहोरी, आजकल त धेरै जसो भए फोहोरी।
तीज विशेष कार्यक्रममा मलाई पनि सम्झनुहुने मेरो आदरणीय अग्रज, मेरो विगतको दिनको साक्षी, नेपाल टेलिभिजनको पर्दामा पहिलोचोटि यो अनुहार र मेरो कला देखाउने व्यक्तित्व आदरणीय दाई राम प्रसाद खनालज्यूको यो निमन्त्रणालाई मैले स्वीकार्न पाएँ। उहाँको आशीर्वाद सधैँ मैले पाइरहनेछु भन्ने आशाको साथ सम्पूर्णलाई पुनः एकचोटि हिन्दूहरूको महान चाड तीजको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक शुभकामना।
भूकम्प र कोरोनाले पनि लाइन हामीलाई,
चर्ती कला चटक हेर्न होला बरिलै।
जताततै विसङ्गति छायो हेर विकृति,
जताततै विसङ्गति छायो हेर विकृति,
जे भए पनि भुल्नुहुन्न आफ्नो संस्कृति,
जे भए नि भुल्नुहुन्न आफ्नो संस्कृति।
हाम्रो आजको तीजको गीतको अन्तिम मनसाय के थियो भने जे भए पनि भुल्नुहुन्न आफ्नो संस्कृति।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि हामी अत्यन्तै रमाइलो कार्यक्रमसँगै उपस्थित भएका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यसपालिको तीज पोहोरको भन्दा अझै रमाइलो बनेको छ। हुन त हामी हरेक वर्ष तीज विशेष कार्यक्रम लिएर आउने गर्दछौँ र हाम्रो तीज विशेष कार्यक्रममा कति दिदीबहिनीहरू जोडिनुहुन्छ, कति छोडिनुहुन्छ, त्यो हाम्रो हरेक वर्षको एउटा विशेषता बनेको छ। सधैँको तीजभन्दा यसपालिको तीज अलिकति फरक पनि भएको छ। यसपालि सधैँ महिलाहरूले मात्रै मनाउने तीज यसपालिको तीजबाट हामी अलिकति पुरुषमय पनि बनेको छ। पुरुष र महिला सँगै भएर मनाउने एउटा जमर्को अनि हामी प्रयास गरिरहेका छौँ। र यो यसपालिको तीज मनाउनको निमित्त हामीसँग असाध्यै वरिष्ठ लोकगायक एवं गायिकाहरूको आगमन भइसकेको छ। हामीसँग आदरणीय वरिष्ठ लोकगायक, सञ्चारकर्मी एवं अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष आदरणीय व्यक्तित्व राम प्रसाद खनालजी हुनुहुन्छ। यहाँलाई स्वागत छ हार्दिक। यसै गरी नेपाली गीत सङ्गीतका धरोहर सदाबहार लोक तथा दोहोरी गायक आदरणीय राजु परियार दाई हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र साथमा नेपाली लोकपप क्षेत्रका अत्यन्तै उज्जवल नक्षत्र आदरणीय व्यक्तित्व, जसका गीत जति सुने उति सुनौ सुनौ लाग्छ, आदरणीय दाजु रामचन्द्र काफ्लेजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यसै गरी हाम्रो साथमा लोकप्रिय गायक, रोहिला गायक भन्न रुचाउँछु अझ मैले, आदरणीय नवीन पौडेल दाई हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यसै गरी पछिल्लो समयका असाध्यै लोकप्रिय गायक तथा नायक पनि भन्न रुचाउँछु, धेरै सिरियलहरूमा आफ्नो अभिनय कलाबाट पनि आफूलाई परिचित गराइरहनु भएको छ, यान प्रसाद न्यौपाने सरलाई पनि हार्दिक स्वागत छ। यसै गरी नेपाली गीत सङ्गीतलाई कानमा बोकेर हिँड्नुभएको छ, उहाँको जोडी नै अत्यन्तै उदाहरणीय लाग्छ मलाई, रामचन्द्र काफ्ले। यसै गरी जुनु रिजालजी हुनुहुन्छ, यहाँहरू दुवैजनालाई स्वागत छ। साथमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी उपाध्यक्ष पुर्णकला बि.सी.जी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यसै गरी लोकप्रिय आवाजकी धनी पाल्पाली चेली कमला पोखरेल हुनुहुन्छ हामीसँग, लोकप्रिय गायिका मिना लामा हुनुहुन्छ, यसै गरी साथमा सुनितामी परियार हुनुहुन्छ। यसै गरी हामीसँग लोकप्रिय गायिका मञ्जु बि.क हुनुहुन्छ लमजुङबाट, यता प्रतिमा विश्वकर्मा बागलुङबाट। यसै गरी स्याङ्जाली चेली झ्यालमा पर्दा छ कि गायिका सुमन थापा मगर हुनुहुन्छ, यता दिपिका बयम्बु हुनुहुन्छ। भर्खरै मात्र उहाँको गीत एकदमै चलेको छ है, कश्मीरे पछ्यौरी उहाँले गाउनुभएको गीत हो। यता हाम्रो जयन्ता मगर बहिनी हुनुहुन्छ, र साथमा हाम्रो रामप्रसाद खनालज्यूको धर्मपत्नी तीर्था खनाल भाउजू हुनुहुन्छ। यसै गरी छेउपट्टि हाम्रो बहिनी बस्नुभएको छ, उहाँहरूको नाम याद भएन, उर्मिला बहिनी हुनुहुन्छ, सारङ्गी संसारको नियमित कलाकार। र सम्पूर्ण हाम्रो सारङ्गी संसारको आजको भागलाई सपोर्ट गर्नको निमित्त पाल्नुभएका सम्पूर्ण पाहुना महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। र विशेष गरी आजको यो रमाइलो कार्यक्रममा प्रत्यक्ष रूपमा हामीसँग रहेर मनोरञ्जन दिनको निमित्त पूर्व सांसद आदरणीय तासी पौडेलज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई खादा लगाएर सम्मान गरिदिनको निमित्त सङ्गीता हर्मेललाई म आग्रह गर्न चाहन्छु। जो नेपाली मौलिक गीत सङ्गीतलाई प्रत्यक्ष रूपमा नजिकैबाट निहाल्नको निमित्त पाल्नुभएको छ भने आज अबको प्रस्तुतिमा हामी असाध्यै सुन्दर नृत्यहरू पनि प्रस्तुत हुनेछन्, जुन नृत्यलाई कोर्डिनेसन गर्नुभएको छ सत्यवती कला केन्द्रकी सञ्चालिका आदरणीय वीरमा खड्काज्यू हुनुहुन्छ। उहाँलाई पनि खादा उडाएर सम्मान गर्नको निमित्त आग्रह गर्छु सङ्गीता हर्मेलज्यूलाई। यसै गरी आज रामप्रसाद दाजुको परिवार हुनुहुन्छ, जसमध्ये छोरी सुषमा खनाल र बुहारी सुषमा पोखरेल हुनुहुन्छ। उहाँहरू सबैलाई स्वागत छ। र आजको यो विशेष भागलाई विशेष बनाउनको निमित्त पाल्नुहुने सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैलाई हार्दिक स्वागत गर्दै अब म धेरै बोलिनँ। अगाडि हाम्रो आदरणीय व्यक्तित्व आदरणीय दाई रामप्रसाद खनालज्यू लगायत सम्पूर्ण कलाकारहरू हुनुहुन्छ। अबको प्रस्तुति राखिदिनु हुनको निमित्त म यो माइक्रोफोन आदरणीय दाजु रामप्रसाद खनालज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
टेलिभिजनको पर्दामा त्यसै गरेर युट्युब मार्फत हामीलाई अहिले हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई सादर नमस्कार। आज नेपाल टेलिभिजनको पर्दाबाट होइन, सारङ्गी संसारको पर्दाबाट अमेरिकाबाट नेपाल आएको बेला मेरा प्रिय भाइहरू कमल विक, ताराकान्त विक, उहाँहरूको यो सारङ्गी संसारको टिमको विशेष निमन्त्रणामा म आज यो स्टुडियोमा छु। मसँग मेरो प्रिय भाइ राजु परियार, मेरो प्रिय भाइ पनि मित्र पनि रामचन्द्र काफ्ले, जुनु बहिनी, पुर्णकला, कमला, मिना होइन, अनि सुनितामी बहिनी लगायतका यहाँ धेरै मैले सबै नाम लिनुपर्ने कलाकार भाइ बहिनीहरू हुनुहुन्छ। अब हेर्नुहोस् त, यस्तो मिठो मिठो बाजा बजाउने भाइहरू हुनुहुन्छ। सबैलाई एकमुष्ट हार्दिक धन्यवाद दिँदै यो वर्ष तीजको उपलक्ष्यमा मैले अर्को एउटा तीजको गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु दर्शक महानुभावहरू। यो गीत पनि अहिले आएका विकृतिहरूलाई घटनाक्रम बनाएर यो तीजको लयमा, तीजको गीतको रूपमा प्रस्तुत गर्दैछु। हामी यो गीत सुरु गर्ने अनुमति चाहन्छौँ। कस्ता तीज गीत गाइन्थ्यो पहिला, हेर अहिले कस्ता भए,
कस्ता तीज गीत गाइन्थ्यो पहिला, हेर अहिले कस्ता भए।
सुन्न हेर्न लाजै लाग्ने साह्रै सस्ता भए।
सुन्न हेर्न लाजै लाग्ने साह्रै सस्ता भए।
सुन्न हेर्न
लाजै लाग्ने साह्रै सस्ता भए।
सुन्न हेर्न लाजै लाग्ने
साह्रै सस्ता भए। सुन्न हेर्न लाजै लाग्ने साह्रै सस्ता भए।
हे राम्रा गीता कलाकार हराउँदा गए छैन काम, राम्रा गीता कलाकार हराउँदै गए छैन काम, देखाउने र नाङ्गै नाच्ने तिनकै चल्छ नाम, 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 देखाउने र नाङ्गै नाच्ने तिनकै चल्छ नाम।
अनुशासन मर्यादा र संस्कृतिको छ बेहाल,
अनुशासन मर्यादा र संस्कृतिको छ बेहाल,
कति छाडा भाइरल बन्छन् तिनै मालामाल,
कति छाडा भाइरल बन्छन् तिनै मालामाल,
कति छाडा भाइरल बन्छन् तिनै मालामाल, कति छाडा भाइरल बन्छन् तिनै मालामाल, कति छाडा भाइरल बन्छन् तिनै मालामाल।
अङ्ग प्रदर्शन गर्छन् छाडा गाउँछन् जात्रै छ,
अङ्ग
शरम नैतिकता त सब हराउँदै गएको छ।
लाज शरम नैतिकता त सब हराउँदै गएको छ।
के बोलौँ र दिदी बहिनी कलियाको छ।
के बोलौँ र दिदी बहिनी कलियाको छ।
के बोलौँ र दिदी बहिनी कलियाको छ। के बोलौँ र दिदी बहिनी कलियाको छ। के बोलौँ र दिदी बहिनी कलियाको छ।
भूकम्प र कोरोनाले पनि लाइन हामीलाई,
भूकम्प र कोरोनाले पनि लाइन हामीलाई। चर्ती कला चटक हेर्न होला बरिलै, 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 चर्ती कला चटक हेर्न होला बरिलै।
टिभी खोल्न हुन्न आजकल परिवार बसेर,
टिभी खोल्न हुन्न आजकल परिवार बसेर,
खोल्नै परे पर्दा लाउनु भित्र पसेर,
खोल्नै परे पर्दा लाउनु भित्र पसेर, खोल्नै परे पर्दा लाउनु भित्र पसेर, खोल्नै परे पर्दा लाउनु भित्र पसेर,
खोल्नै परे पर्दा लाउनु भित्रै पसेर।
फिल्म हेर्न जाउँ भने नि उस्तै छ है त्यता नि,
फिल्म हेर्न जाउँ भने नि उस्तै छ है त्यता नि,
लोक दोहोरी गाउने पनि बिग्रे नि,
लोक दोहोरी गाउने पनि बिग्रे नि, लोक दोहोरी गाउने पनि बिग्रे नि, लोक दोहोरी गाउने पनि बिग्रे नि, लोक दोहोरी गाउने पनि बिग्रे नि।
कस्ता गाउँथ्यौँ पहिला हामीले लोकगीत दोहोरी,
कस्ता गाउँथ्यौँ पहिला हामीले लोकगीत दोहोरी,
आजकल त धेरै जसो भए फोहोरी,
आजकल त धेरै जसो भए फोहोरी, आजकल त धेरै जसो भए फोहोरी, आजकल त धेरै जसो भए फोहोरी, आजकल त धेरै जसो भए फोहोरी।
छेड्छन् ओठ निधार नाइटो नाक कान गालामा,
छेड्छन् ओठ निधार नाइटो नाक
काला गालामा, अझै के के देख्नु पर्ला हाम्रै पालामा, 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 अझै के के देख्नु पर्ला हाम्रै पालामा।
हजुरबा र हजुरआमा बस्नुहुन्छ साँझमा,
हजुरबा र हजुरआमा बस्नुहुन्छ साँझमा,
डरै लाग्छ फोन टिभी खोल्न माझमा,
डरै लाग्छ फोन टिभी खोल्न माझमा, डरै लाग्छ फोन टिभी खोल्न माझमा, डरै लाग्छ फोन टिभी खोल्न माझमा, डरै लाग्छ फोन टिभी खोल्न माझमा।
कस्ता चलन आए प्रभु के के देख्नु पर्ने हो, कस्ता चलन आए प्रभु के के देख्नु पर्ने हो, मान्छे पशु बन्न थाले के पो गर्ने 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 हो, मान्छे पशु बन्न थाले के के गर्ने हो।
टिकटक त बेहाल भयो खोल्न पनि भयो डर, टिकटक त बेहाल भयो खोल्न पनि भयो डर, फेसबुक र ट्विटरको नि छैन कुनै भर,
फेसबुक र ट्विटर पनि छैन कुनै भर, फेसबुक र ट्विटर पनि छैन कुनै भर, फेसबुक र ट्विटर पनि छैन कुनै भर, फेसबुक र ट्विटर पनि छैन कुनै भर। नरिवल जस्तै भयो बाँदरका हातमा, नरिवल जस्तै भयो बाँदरका हातमा, केही छैन साथमा, एक्लै बाँदर जस्तो कोही छैन साथमा, एक्लै बाँदर जस्तै कोही छैन साथमा, एक्लै बाँदर जस्तै कोही छैन साथमा, एक्लै बाँदर जस्तै कोही छैन साथमा।
लोग्ने कुना छोरा छोरी छन् है आफ्नै कोठामा, लोग्ने कुना छोरा छोरी छन् है आफ्नै कोठामा, टिकटकले खाना डर्छ भन्छ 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 कोठामा।
सबका हातमा मोबाइल छन्, सबै बिजी भइरहेछन्,
सबका हातमा मोबाइल छन्, सबै बिजी भइरहेछन्,
फोन हेर्दा गर्दन दुख्छ क्लिनिक गइरहेछन्,
फोन हेर्दा गर्दन दुख्छ क्लिनिक गइरहेछन्, फोन हेर्दा गर्दन दुख्छ क्लिनिक गइरहेछन्, फोन हेर्दा गर्दन दुख्छ क्लिनिक गइरहेछन्, फोन हेर्दा गर्दन दुख्छ क्लिनिक गइरहेछन्।
सामाजिक सञ्जाल होइन असामाजिक खालो भो,
सामाजिक सञ्जाल होइन असामाजिक खालो भो,
भन्नुस् हजुर यो सञ्जालले कसको भलो भो,
भन्नुस् हजुर यो सञ्जालले कसको भलो भो, भन्नुस् हजुर यो सञ्जालले कसको भलो भो,
भन्नुस् हजुर यो सञ्जालले कसको भलो भो।
आफ्नो पराई को हो के हो थाहा छैन आफ्नोपन,
आफ्नो पराई के हो के हो थाहा छैन आफ्नोपन,
छोरछोरीलाई गेम खेल्न पाए के नै चाहियो झन्, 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 छोरछोरीलाई गेम खेल्न पाए के नै चाहियो झन्।
सुत्ने उठे ठेगान छैन म्यासेन्जरमा कल आउँछन्,
सुत्ने उठ्ने ठेगान छैन मेसेन्जरमा कल आउँछन्,
रातैभरि फेसबुक टिकटक के के चलाउँछन्,
रातैभरि फेसबुक टिकटक के के चलाउँछन्, रातैभरि फेसबुक टिकटक के के चलाउँछन्, रातैभरि फेसबुक टिकटक के के चलाउँछन्, रातैभरि फेसबुक टिकटक के के चलाउँछन्।
न त खाइन्छ खाना टाइममा, न त सुत्न पाइन्छ,
न त खाइन्छ खाना टाइममा, न त सुत्न पाइन्छ,
बालकदेखि वृद्धसम्म सबलाई फोन चाहिन्छ,
बालकदेखि वृद्धसम्म सबलाई फोन चाहिन्छ, बालकदेखि वृद्धसम्म सबलाई फोन चाहिन्छ, बालकदेखि वृद्धसम्म सबलाई फोन चाहिन्छ,
बालकदेखि वृद्धसम्म सबलाई फोन चाहिन्छ।
बाबालाई भजन कीर्तन प्रवचन नै ठिक्क हो,
बाबालाई भजन कीर्तन प्रवचन नै ठिक्क हो,
फोनले खायो सबै कुरा मनै दिक्क भो,
फोनले खायो सबै कुरा मनै दिक्क भो, फोनले खायो सबै कुरा मनै दिक्क भो, फोनले खायो सबै कुरा मनै दिक्क भो, फोनले खायो सबै कुरा मनै दिक्क भो।
सामाजिक सञ्जाल फोन जे भए पनि चाहिने भो,
सामाजिक सञ्जाल फोन जे भए पनि चाहिने भो,
युट्युबमा भेट होला सधैँ आइने भो,
युट्युबमा भेट होला सधैँ आइने भो,
युट्युबमा भेट होला सधैँ आइने भो, युट्युबमा भेट होला सधैँ आउने भो, युट्युबमा भेट होला सधैँ आउने भो।
अनुशासन धर्म कर्म मर्यादालाई नभुलौँ,
अनुशासन धर्म कर्म मर्यादालाई नभुलौँ,
हर कुराको सीमा हुन्छ
विसङ्गति छायो हेर विकृति,
जताततै विसङ्गति छायो हेर विकृति।
जे भए पनि भुल्नुहुन्न आफ्नो संस्कृति,
जे भए पनि भुल्नुहुन्न आफ्नो संस्कृति,
जे भए पनि भुल्नुहुन्न आफ्नो संस्कृति,
जे भए नि भुल्नुहुन्न आफ्नो संस्कृति, जे भए नि भुल्नुहुन्न आफ्नो संस्कृति, जे भए नि भुल्नुहुन्न आफ्नो संस्कृति, जे भए नि भुल्नुहुन्न आफ्नो संस्कृति, जे भए नि भुल्नुहुन्न आफ्नो संस्कृति, जे भए नि भुल्नुहुन्न आफ्नो संस्कृति,
जे भए नि भुल्नुहुन्न आफ्नो संस्कृति, जे भए नि भुल्नुहुन्न आफ्नो संस्कृति, जे भए नि भुल्नुहुन्न आफ्नो संस्कृति, जे भए नि भुल्नुहुन्न आफ्नो संस्कृति। हाम्रो आजको तीजको गीतको अन्तिम मनसाय के थियो भने जे भए पनि भुल्नुहुन्न आफ्नो संस्कृति। यो गीत तीजको गीत हामीले गाउने क्रममा साथ दिने मेरा सम्पूर्ण भाइ बहिनीहरू, मेरा मित्रहरू, त्यसै गरेर वाद्यवादकहरू र सारङ्गी संसार टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आजको तीज विशेष कार्यक्रममा मलाई पनि सम्झनुहुने मेरो आदरणीय अग्रज, मेरो विगतको दिनको साक्षी, नेपाल टेलिभिजनको पर्दामा पहिलोचोटि यो अनुहार र मेरो कला देखाउने व्यक्तित्व आदरणीय दाई रामप्रसाद खनालज्यूको यो निमन्त्रणालाई मैले स्वीकार्न पाएँ। उहाँको आशीर्वाद सधैँ मैले पाइरहनेछु भन्ने आशाको साथ सम्पूर्णलाई पुनः एकचोटि हिन्दूहरूको महान चाड तीजको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद राजु, thank you.
हामी यसपालिको यो भागलाई पनि हामी एकदमै रमाइलो गरेर टुङ्ग्याएका छौँ। आदरणीय दाई रामप्रसाद खनालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो रामचन्द्र दाई, यता जुनु दिदी लगायत हामी सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। वाद्यवादनमा रहनुहुने हाम्रो सारङ्गी संसारको नियमित टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी प्राविधिकमा ताराकान्तको टिमलाई पनि धन्यवाद दिँदै र आज उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सारङ्गी संसार युट्युब मार्फत र स्पेस फकिर टेलिभिजन मार्फत, यसै गरी सारङ्गी संसार फेसबुक मार्फत जहाँ जहाँबाट हेर्नुभयो तपाईँहरू सबैप्रति धेरै धेरै आभार व्यक्त गर्दै आजको यो भागबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार,
हाम्रो आफ्नै संस्कार,